एरिना टक सोमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले प्रत्येक साताको आइतबार बेलुकी 7 बजे यो कार्यक्रम तपाईँहरूमाझ प्रत्यक्ष लिँदै आइरहेको छ। आज एरिना टक सोको 266औं भागमा छौँ हामी। 266औं श्रृङ्खलामा आइपुग्दा आज हामीले उठान गर्न खोजेको विषय रहेको छ नेपाली शिक्षा क्षेत्र। अहिले नेपालको शिक्षा क्षेत्र र विशेषतः विद्यालय स्तरको कक्षा 10 सम्मका शिक्षालाई र विशेषतः त्योसँग प्राइभेट र सरकारी विद्यालयमा देखिने फरकपनको आज हामी तुलना गर्नेछौँ र त्यो फरकपन किन आउँछ र त्यहाँभित्रको वास्तविकता के हो त्यो केलाउनेछौँ। त्यसका लागि आज हामीले स्टुडियोमा तीनजना अतिथिलाई निम्त्याएका छौँ। प्रश्नकर्ताको रूपमा मैले प्रश्न गर्दा जवाफ तीनजनाबाट आउनेछ र जवाफका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ सेक्रेट हार्ट इङ्ग्लिस स्कुलका प्रिन्सिपल डिक कुमार तामाङ, त्यसै गरी ज्योति मावि इटहरीका प्रधानाध्यापक भैरव प्रसाद सापकोटा र त्यसै गरी नेपाल डिबिएम मिसनरी स्कुलका प्रिन्सिपल हुनुहुन्छ इटहरीका सुशील चापागाई। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छौँ सर, ठिक छौँ।
म सेक्रेट हार्ट विद्यालयबाट आउन चाहन्छु, डिक कुमार तामाङबाट। अभिभावकहरूले तपाईँहरूको विद्यालयमा आफ्नो नानी पठाउँदा उनीहरूको इच्छा अनुसार आफूले चाहेको पसलमा गएर पुस्तक किन्न पाउँदैनन्, होइन? जो तपाईँहरू प्राइभेट हुनुहुन्छ त्यस विद्यालयमा अब पसलबाट केही कमिसन त पक्कै पाइन्छ होला, नत्र त्यहीँ पठाउनु पर्ने कारण के भयो? र अर्को यदि त्यो होइन भने तपाईँहरू अधिकार कहाँबाट पाउनुहुन्छ त्यही पसलमा गएर किन्नु भनेर चाहिँ?
यहाँको प्रश्नलाई धन्यवाद। हामी कहाँ त्यस्तो निश्चित पसलमा अथवा निश्चित ठाउँमै अभिभावक जानुपर्ने भन्ने त छैन। हाम्रा पुस्तकको सूचीहरू खुल्ला रहन्छन् र अभिभावकले कहाँबाट लिन चाहने जहाँबाट लिए पनि हुन्छ। जस्तो अब अभिभावकले विराटनगरै जान्छु भन्ने भयो भने अब धरानबाट खरिद गर्ने भने धरान पनि जान सक्नुहुन्छ, हामी विद्यालय लिस्ट दिने हो। तर इटहरी क्षेत्रको लागि चाहिँ हामीले सबै पुस्तक पसलहरूमा हाम्रो विद्यालयको तर्फ।
तपाईँ जस्तो प्याप्सन र एनप्याप्सनहरूका कुराहरू गरौँ, जो प्राइभेट विद्यालयहरू छन्, प्राइभेट विद्यालयहरूले बकाइदा पुस्तक पसल तोकेका छन्।
हजुर
सायद सरलाई त्यसको विषयको ज्ञान छ छैन, म तपाईँलाई एकचोटि रिकल गराएँ त्यो चिजमा।
हजुर।
र त्यो विद्यालयहरूलाई अधिकार चाहिँ कहाँबाट आउँछ कि फलानै पुस्तक पसलबाट मात्रै गएर किन्नुपर्छ भन्नलाई?
जहाँसम्म तपाईँको प्रश्न छ, यसरी निश्चित पसलमा तोक्ने विद्यालयले फल्ना पसलबाट मात्रै पुस्तक लिनुपर्छ भन्ने अधिकार जहाँसम्म लाग्छ त्यो कुनै पनि विद्यालयलाई रहँदैन। अभिभावकले आफ्नो बच्चाहरूको लागि पाठ्यपुस्तक अथवा कुनै पनि सामग्री खरिद गर्ने भन्ने उहाँको नितान्त शैक्षिक अधिकार हो। र सुन्नमा आएकोमा तपाईँले भनेको प्रश्न पनि ठिकै हो। केही चाहिँ पत्र पत्रिकामा हामीले पनि सुनेको कुरा चाहिँ भ्याली लगायत देशका विभिन्न ठाउँमा लगायत इटहरीमा पनि यो कुरा सुनिन्छ। तर हामीले चाहिँ आफ्नो विद्यालयमा यो हामी कहाँ नितान्त छैन।
म डिबिएम स्कुलका सरसँग आउन चाहन्छु, चापागाई सरसँग। तपाईँलाई पनि यही प्रश्न मैले कपी पेस्ट गरेँ। यही पुस्तक पसलमा किन्नुपर्छ भन्ने मनसाय त लगभग तपाईँहरूको विद्यालयको पनि हुन सक्ला र धेरै प्राइभेट विद्यालयको हुन्छ। यो मनसाय चाहिँ कसरी आउँदो रहेछ?
अनि यसमा पहिलो नम्बर कुरो पुष्कर चाहिँ केही तपाईँहरूले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने यो सिकाउने एक नम्बर चाहिँ प्याप्सन हो, एनप्याप्सन पनि हो। पहिले त उसले पब्लिकेसनको नामको लिस्ट आउट गर्छ कि तपाईँ यो पब्लिकेसनबाट चाहिँ किताब किन्नुहोस् अथवा यो पब्लिकेसनका किताब किन्नुहोस्। त्यस पछाडि उनीहरूलाई बिल्डिङ बनाउनुपर्छ, स्पोर्ट्स विक गराउनुपर्छ, विभिन्न एक्टिभिटिज गराउनुपर्छ र त्यसका लागि त काहीँ न काहीँबाट त डोनेसन चाहियो। नन प्रफिटेबल अर्गनाइजेसन हो प्याप्सन एन्ड प्याप्सन पनि। त्यसो भइसके पछाडि त्यसलाई फन्डिङ कसले गर्छ त भन्दा स्कुलहरूले, पब्लिकेसनले, बुक सपले। भनेपछि त्यहाँ स्पष्ट स्वार्थ केही मात्रामा लुकेको देखिन्छ जहाँसम्म मेम्बर अफ प्याप्सन अर एन प्याप्सनको म्याटर छ।
मैले थोरै तपाईँलाई रोकेँ। जस्तो उहाँले भन्नुभएको छ तपाईँहरू प्याप्सनमा आबद्ध हुनुभएको छ होइन, मैले पनि देखेको छु, तपाईँले जुन देख्नु भएको छैन त्यो सिनलाई उहाँले पनि देख्नु भएको छ, मात्र तपाईँको आँखा अगाडि पर्दा किन आयो?
यहाँले भनेको प्रश्नमा स्पष्ट हुनको लागि म आग्रह गर्छु। जहाँसम्म अहिले सुशीलजीले पनि भन्नुभयो, यहाँले पनि भन्नुभयो पर्दा लागेको भन्ने, अब यथार्थमा के भन्दाखेरि हामीले त्यो अभ्यास गरेका छैनौँ। विद्यालयमा हाम्रो तर्फबाट त्यो अभ्यास नभएको हुनाले सायद त्यो अभ्यास हुँदाखेरि अब मैले अघि पनि भने सुन्नमा हामीले पत्र पत्रिकामा सुन्नमा आएको, बजारमा पनि सुनिन्छ, छ भनिन्छ। तर त्यस किसिमबाट कुनै पनि विद्यालय अथवा संस्थाले त्यस किसिमको अधिकार उपयोग गरेर कुनै पनि अभिभावकलाई निश्चित पसल निश्चित पुस्तक मात्रै
तपाईँ स्वीकार्नुहुन्न, यथार्थ कुरो यति हो।
होइन, सिम्पली मैले यहाँ रोकेँ।
मेरो आफ्नो
यहाँ सिम्पली के कुरो छ भने नि, जस्तै हामीले जो प्याप्सन एन्ड प्याप्सनमा छैनौँ, हामी के गर्छौँ भने हाम्रो वेब पेज अथवा फेसबुक पेजमा चाहिँ त्यसको लिस्ट राखिदिन्छौँ।
सेफ ल्यान्डिङ हुन्छ उहाँबाट।
जस्तै नेपाल डिबिएम ग्लोबल एकाडेमीको फेसबुक पेजमा त्यो लिस्टै हुन्छ।
तर सर जस्तो म तपाईँसँगै म आएँ, ल म उताबाट मैले तपाईँतिर आफ्नो अनुहारलाई घुमाएँ, कारण के छ भने तपाईँ त वेब पेजमा राख्नुहुन्छ, सबैजना यहाँ वेब पेज या फेसबुक पेज लगायतको चिज चलाउन पनि सक्दैनन् होइन।
ओके, एकदमै हो, उहाँहरूको लागि लिस्ट हुन्छ।
म तपाईँलाई यसैमा जोड्न चाहन्छु, जस्तो पुस्तक पनि तपाईँहरूको रोजाइको भयो, जुत्ता पनि तपाईँहरूको रोजाइको भयो, विद्यालय पोसाक तपाईँहरूको रोजाइ, अब टोपी टाई स्वेटर त तपाईँहरू आफै व्यापारी भइ नै हाल्नु, त्यसको विद्यालयमा 50-100 या 200 जति छ त्यो किन्नुपर्छ त्यहाँभित्रैबाट होइन।
हो, हजुर,
क्यान्टिनमा पनि तपाईँहरूको चाहनामा जो दुई चार परिकार खान्छन् बिचरा ती विद्यार्थी बाध्य छन् त्यही मात्रै खान, किनभने बाहिर जान तपाईँ पाउँदैन।
हो।
तपाईँले भनेको जस्तो ठुलो चौरी सबै विद्यालयमा छैन, घेरा लाउनुहुन्छ, बाहिर जान दिनुहुन्न होइन। अब तपाईँहरू त विद्यार्थीको चाहनाको, अभिभावकको बाध्यताको र तपाईँहरूको विद्यालयमा नानी लगेर पढाए बापत तपाईँहरू त उनीहरूको मालिक हुनुभयो, उनीहरूको निर्णयको, उनीहरूले के सोच्छन् के सोच्दैन, उनीहरू भगवानै हुनुभयो नि त्यसो भए तपाईँहरू त।
यो जुन एउटा पूर्वाग्रही प्रश्न नै तपाईँले यो ठिक गर्नु भएन, अर्को एङ्गलबाट सोध्नु भएको भए पनि हुन्थ्यो, एङ्गलै अलिक गाह्रो भयो।
ठिक छ, मैले ठिक नगर्नुको कारण बताउनु होला।
हो, जस्तै पहिलो नम्बर कुरो त सेक्युरिटी रिजन, तपाईँ ग्राउन्डभन्दा बाहिर बच्चालाई जान दिनुहुन्छ भने त्यसको सेक्युरिटी पर्पस निक्लिहाल्छ, तपाईँ सुरक्षाको कारणले बाहिर जान दिन सक्नुहुन्न।
तपाईँ फिल्म हलको क्यान्टिन जस्तो हुनुभयो, चारवटा चिज पाक्छ, तपाईँ फिल्म हलभित्र केही पनि लिएर जान पाउनुहुन्न, यहीँ खानुपर्छ अथवा हामीले पकाएकै परिकार खानुपर्छ, बाहिरको पसलबाट ल्याएर खान पाउनुहुन्न।
त्यसमा हो, पकाएको परिकार, राम्रो शब्द भन्नुभयो, पकाएको परिकार खानुपर्छ। जङ्क फुड खानुको सट्टा, तिमीले ल्याएको चाउचाउ खानुको सट्टा कम्तीमा यहाँ पाकेको तिमीले कुनै मटेरियलहरू जुन पकाएर दिइन्छ त्यो खानुपर्छ।
तपाईँ जाउली भात बेच्नुहुन्छ र भने?
जाउली भात त होइन, दाल भात तरकारी चाहिँ लन्च आवरमा बेचिन्छ र अर्को टिफिन our अथवा स्न्याक्स आवरमा भनेको उनीहरूको खाजा हुन्छ।
ठिक छ, यो चिज तपाईँले एउटा पोइन्टलाई निकाल्नुभयो। ल अर्को पोइन्टमा जाउँ, जस्तो टोपी जुत्ता चप्पलहरू, जस्तो टाई स्वेटर र टोपी त विद्यालयले नै बेच्ने गरेको मैले देखेको छ।
अलमोस्ट बेच्दैन सायद, कुनै पनि अहिले स्कुलले त्यो चाहिँ गरिरहेको छैन होला।
तपाईँहरूलाई समाचारै पढ्नुहुन्न त्यसो भए।
होइन, यो होइन, त्यो एकदमै फटाइ गरौँ, यदि गरिरहेको छ भने त्यो गर्नु हुँदैन, किनभने स्वेटरको हकमा पसलमा चाहिँ हो, तपाईँले ठिक भन्नु, लोगो एउटा इम्पोर्टेन्ट कुरा हो विद्यालयको लागि, त्यस कारणले त्यो लोगोयुक्त चाहिँ स्वेटरको लागि पहिले नै बिडिङ गरेर आउँछन्।
पसलमा पठाउनु त हुन्छ।
कोही पनि आउँदाखेरि एउटा मात्रै आएर सेटिङ हुँदैन कि त्यो बिडिङ मार्फत प्रपोजल आउँछ, 4वटा 5वटा।
कमिसन पाइन्छ?
कमिसन चाहिँ दिएका छैनन्, अब पाएका दिन चाहिँ पाइएछ भने भनौँला नभए।
रहस्य खुल्ला।
खुल्ला नि कुनै दिन होइन, त्यो त एकदम अहिले सूचनाको युग छ, सूचना काहीँ न काहीँबाट लिक होला।
म भैरव प्रसाद सापकोटा सरसँग आउन चाहन्छु। सरकारी विद्यालयको प्रिन्सिपल हुनुहुन्छ ज्योति माविका। तपाईँ सरकारी विद्यालयमा त यो विषयबाट वञ्चित होला कि त्यहाँ पनि सेटिङ छ यो जुत्ता चप्पल पाठ्य पुस्तकहरू सबैमा?
सरकारी विद्यालयमा सर अब कुनै पनि ठाउँमा गएर यसरी किन्नुपर्छ पाठ्यपुस्तक, टाई बेल्ट जुत्ता मोजा यसरी लाउनुपर्छ भन्ने अवस्था छैन। अहिले सरकारी स्कुलमा पढ्ने जति पनि छोराछोरी छन् सबै निम्न मध्यम वर्गका छोराछोरीहरू छन्। उनीहरूलाई यो टाई लगा, यो जुत्ता लगा, यो मोजा लगा भन्ने अवस्था छैन।
तपाईँले यो जस्तो अघि उहाँहरू दुईजनाले, उहाँले केही स्वीकार्नुभयो, पुरा स्वीकार्नु भएन, उहाँले त पुरै स्वीकार्नु भएन होइन?
हजुर हजुर
त्यो अघि मैले लगाएको जुन उहाँहरूमाथि आक्षेप थियो त्यो तपाईँले देख्नु सुन्नु भएको छ छैन?
हजुर, यो तपाईँले लगाएको आक्षेप नभएर यो त्यो यी प्राइभेट बोर्डिङ स्कुलहरू सञ्चालन गर्ने क्रममा कता कता आफ्ना मुनाफाका विषयवस्तुहरूको रूपमा गाउँघर, सरसमाज र अभिभावकहरूले पनि प्रस्तुत गर्छन् है। त्यो प्रस्तुत गरिरहँदा के पाइन्छ भने बोर्डिङहरू त्यो कुराबाट आफूले नगरिकन पनि अछुतो रहन सकेनन्, किनभने कति अभिभावकहरू टाई बेल्ट जुत्ता मोजा इत्यादि चाहियो भन्दै जानुहुन्छ। अब हामी सरकारी स्कुलमा टाई बेल्ट जुत्ता मोजा चाहियो भन्नुहुन्न, यो किन आर्थिक बोझ थपिदिएको भन्नुहुन्छ। उहाँहरूको तुलना, उहाँहरूले टाई बेल्ट जुत्ता मोजा इत्यादि व्यवहार गरिरहँदा हाम्रा छोराछोरीहरूलाई पनि सरकारी स्कुलका ती सरकारी छोराछोरीहरूलाई पनि त्यो टाई बेल्ट जुत्ता मोजाको आवश्यकताको महसुस त्यो पेप्सन एन पेप्सन लगायतका स्कुलहरूले सञ्चालन गरेको देखेर भएको छ सर। त्यसरी गरिरहेछ।
जस्तो म तपाईँसँग आउन चाहन्छु फेरि डिक कुमार तामाङसँग, प्राइभेट विद्यालयले त्यसो गर्दैन तपाईँको नजरमा?
हजुर, म सबै भन्दिनँ। यो जुन आक्षेप आइरहेको छ यो यथार्थमा सत्य होइन म भन्दिनँ।
तपाईँको विद्यालयले कुनै पनि पुस्तक पसलमा गएर किन भनेको छ या छैन?
छैन,
फलानु पुस्तक कपडा पसलमा गएर कपडा किन भनेको छ या छैन?
छैन, त्यो सिफारिस हुँदैन। हामी कहाँ त युनिफर्मको रूपमा जम्मा तपाईँले भनेको कुरामा टाई र बेल्ट एकरूपताको लागि हामी विद्यालयबाट वितरण गर्छौँ।
तपाईँ चाहिँ बेच्नुहुन्छ।
त्यो दुईवटा चाहिँ हामी वितरण गर्छौँ।
यतिखेर एउटा छोटो व्यापारिक विश्राममा अडिन चाहन्छु। यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टक सो पुनः जारी रहनेछ।
सन्ततिको भविष्यलाई अक्षरमा कोर्दै, अक्षरमा कोर्दै, पहाड तराईका फाँटहरूलाई फोर्दै, पहाड तराईका फाँटहरूलाई फोर्दै, इटहरीको गौरव सबैको हो शान, इटहरीको गौरव सबैको हो शान, शिक्षाको ज्योति छर्ने पिस्रोङ एउटै नाम, पिस्रोङ, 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 पिस्रोङ।
अंग्रेजी माध्यममा पठन पाठन हुँदै आइरहेको साथै यसै शैक्षिक सत्रदेखि कक्षा 8, 9 र 10 मा लेखा विषयको अध्यापन हुने गरी शैक्षिक सत्र 2073 को लागि भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
Highway Hotel and Sekuwa Corner. यहाँ सेकुवा, लोकल कुखुराको रोस्ट, मोमो, चाउमिन, माछाका परिकारहरू र साथै विभिन्न किसिमका पेय पदार्थहरू पाउनुका साथै हुक्काको पनि मजा लिन सकिन्छ। Highway Hotel and Sekuwa Corner, Bhadesha 4, Bakoha Chowk, Sitriban Chowk, पश्चिम। प्रोप्राइटर अरुण अधिकारी। सम्पर्क 9804053784। विगतका वर्षहरूको गौरवमय सफलतालाई निरन्तरता दिँदै 2073 सालको लागि सेक्रेड हार्ट सेकेन्डरी बोर्डिङ स्कुलमा प्ले ग्रुपदेखि कक्षा 9 सम्मका लागि भर्ना खुल्यो। हाम्रा विशेषताहरू: आवश्यक सुविधा, शैक्षिक प्रदर्शनी, कम्प्युटर ल्याब, लाइब्रेरी, विज्ञान ल्याब, नर्स सहितको प्राथमिक उपचारको व्यवस्था, उचित खेल मैदान, अतिरिक्त क्रियाकलापमा उच्च प्राथमिकता, छुट्टै कम्पाउन्ड सहितको मन्टेसरी पद्धतिमा आधारित पूर्व प्राथमिक कक्षाहरू। Principal, Sacred Heart Secondary Boarding School, Itahari 6, Bajra. Phone number 025 584 322।
Apex hospital प्राली इटहरीले हरेक रोगको निदान, हरेक स्वास्थ्यको समाधान भन्ने लक्ष्य लिएर न्यूनतम शुल्कमा विशेषज्ञ डाक्टरहरूद्वारा गुणस्तरीय सेवा प्रदान गरेको सहर्ष जानकारी गराउँदछौँ। सेवाहरू: वरिष्ठ विशेषज्ञहरूद्वारा छाती, मुटु, मधुमेह, हाड जोर्ने, बाथरोग, स्त्री तथा प्रसुति, छाला, यौन, सौन्दर्य रोग, नाक, कान, घाँटी रोगको दैनिक सेवा। अन्य सेवाहरू: विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक ओपिडी तथा शल्यक्रिया सेवा, 24 घण्टा emergency, ICU, pharmacy, lab, ambulance, आकस्मिक सेवा तथा सुविधा सम्पन्न क्याबिन बेडहरू, साथै फिस्टुला, हर्निया, एपेन्डी, पथरी आदिको अपरेसन गरिन्छ। एपेक्स हस्पिटल प्राली, इटहरी 5, पश्चिम लाइन, ट्राफिक अफिस पूर्व। Phone number 025 580 029। यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टक सोमा यहाँलाई पुनः स्वागत छ। एरिना टक सोमा आज हामी चर्चा गरिरहेका छौँ शिक्षा क्षेत्रको विषयमा र सो विषयमा आज हाम्रो स्टुडियोमा आमन्त्रित हुनुहुन्छ सेक्रेड हार्ट इङ्ग्लिस स्कुल इटहरीका प्रिन्सिपल डिक कुमार तामाङ, ज्योति मावि इटहरीका प्रधानाध्यापक भैरव प्रसाद सापकोटा, त्यसै गरी नेपाल डिबिएम सिनियर स्कुलका प्रिन्सिपल सुशील चापागाई। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद सर।
म सेक्रेड हार्ट स्कुलबाटै आउन चाहन्छु फेरि। मलाई स्पष्ट बताउनु होला, नघुमाइकन र स्पष्ट बताउनु होला, तपाईँको विद्यालयमा नर्सरी र कक्षा 9-10 मा मासिक शुल्क कति लिँदै हुनुहुन्छ यस वर्षदेखि?
नर्सरीको हाम्रो 1200 छ र कक्षा 10को 2250।
2250।
हजुर।
यो रकमको अलावा प्रवेश शुल्क, दर्ता शुल्क, अरू के के लाग्छ नि त्यहाँनिर ट्याग, त्यो भर्ना शुल्क, यो कति लिनुहुन्छ तपाईँहरूले?
भर्ना शुल्क
भर्ना शुल्क भने वार्षिक शुल्क हामी भन्छौँ होइन, वार्षिक शुल्क भन्छ त्यसमा 2250, 1200,
2200 भन्नु, तपाईँले कति भन्नुभयो नर्सरीलाई? 1200 नर्सरीलाई, कक्षा 9-10लाई 2200।
2200।
विशेष कक्षा यताउति गरेर बस भाडा के के गरेर कति पुग्छ?
अब त्यो त शैक्षिक हुन्छ बस भाडा होइन,
कति टाढादेखि गाडी आउने हो त्यसको
त्यो दूरी बढीमा हामी कहाँ जस्तो 500 छ जस्तो
बढीको कुरा 500, 2250 गर्दा लगभग तपाईँको 2750 हुन गयो।
हजुर हजुर।
विशेष कक्षाहरूको केही?
विशेष कक्षाको हाम्रो वार्षिक एक वर्षभरिको कोचिङ शुल्क हुन्छ 1700 र कम्प्युटर लिन चाहनेले 1600 800।
हाराहारीमा 3000 महिना पर्न जान्छ।
हजुर, कम्प्युटर पनि, कम्प्युटर यातायात पनि हजुर सबै गर्ने हो भने करिब करिब।
एडमिसन बाहेक 3000 महिना पर्न जान्छ। म सर ज्योतिष विद्यालयका सर भैरव प्रसाद सापकोटा आउनुहुन्छ, जस्तै यो रकम लिनुपर्ने आवश्यकता के होला होइन, र किन मासिक शुल्क यति महँगो हुन्छ होला उहाँहरूको? सरकारी विद्यालयभन्दा उहाँहरूको विद्यालयमा चाहिँ के अनौठो र चमत्कारिक पढाइ हुन्छ जसका लागि झन्डै 3000को हाराहारीमा, उहाँले त 3000 मात्रै पुर्याउनु भएको छ, धेरै स्कुलहरू छन् 8000सम्म पनि लिने विद्यालय हाम्रो पेरिफेरीमै छन्, के चमत्कारिक शिक्षा त्यहाँ पढाइन्छ होला?
हजुर हजुर हजुर, त्यो कुनै पनि चमत्कारिक शिक्षा हुँदैन सर। शिक्षा भन्ने कुरो जुनसुकै विद्यालयमा पनि एउटै हो। बोर्डिङ स्कुलमा गएर नाम लेखाउने बित्तिकै डाक्टर, पाइलट र इन्जिनियर हुने होइन सर। त्यो क ख अ आ एबिसिडी सरकारी स्कुलमा पनि पढाइ हुन्छ, बोर्डिङ स्कुलमा पनि पढाइ हुन्छ। मात्रै यति हो, बोर्डिङ स्कुलहरू निजी व्यक्तिहरूले आफ्नो लगानी गरेका हुन्छन्। उक्त लगानीको प्रोफिट कसरी लिने भनेर मालिकले खोजी गरिरहेको हुन्छ। उक्त प्रोफिट प्राप्त गर्नको लागि है ती बोर्डिङ सञ्चालकहरूले विद्यार्थीहरूलाई बढी फिस लगाइरहेका हुन्छन् सर। तर सरकारी स्कुल कस्तो स्कुल हो त भन्दाखेरि अत्यन्त गरिबहरूको र सरकारकै छोराछोरीलाई पढाउने स्कुल भएको हुनाले सरकारी स्कुल नै नराम्रो छ।
मैले तपाईँलाई रोक्न चाहेँ, म तपाईँसँग आउन चाहन्छु रिकबहादुर तामाङ। जस्तो आफ्नो लगानी उठाउन शुल्क महँगो हुन्छ, किनभने तपाईँले जहाँ 3000 मासिक लिइरहनु भएको छ त्यही नै अन्य विद्यालय पनि छन् जहाँ 1000, 1500, 1700 पनि मासिक लिइरहेका छन् भने तपाईँलाई 3000 भुक्तान गर्नुपर्ने गरी तपाईँहरू के चमत्कारिक शिक्षा प्रदान गर्नुहुन्छ र त्यो अभिभावक जसले तपाईँलाई शुल्क तिर्छ र त्यो नानी जो तपाईँकामा आएर एडमिसन भएर अध्ययन गर्छ के चाहिँ पाउँछ त? तपाईँले 3000 तिरे बापत र एडमिसन शुल्क त अझै तपाईँहरूले 10-12 हजार कति लिने हाल्नुहुन्थ्यो, त्यो प्रदान गर्दाखेरि के पायो उसले? र हरेक विद्यार्थीको हकमा त तपाईँ लिनुहुन्छ, हरेक विद्यार्थीले के पाउँछन् त्यो बताउनु होला।
यसमा सबभन्दा प्रष्ट हुनुपर्ने कुरा दुईवटा छ। एउटा कुरा अभिभावकको स्वेच्छाको कुरा हो, दोस्रो कुरा हामी निजी क्षेत्रमा लगानीको कुरा मात्रै गरिरहेछौँ। प्रति विद्यार्थी यति पर्छ, मासिक शुल्क यति हुन्छ भन्ने कुरा आइरहेछ। तर सार्वजनिक विद्यालयमा सरकारले गर्ने लगानी प्रति विद्यार्थी कति हुन्छ भन्ने हामीले कहिले पनि त्यसको आँकडा निकाल्ने गरिरहेका छैनौँ। तर सरकारले प्रति विद्यार्थी सरकारी विद्यालयमा लगानी त गरिरहेछ, त्यो करिब करिब 1400-1500 हाराहारीकोमा आउँछ। त्यो सरकारले जति लगानी गर्छ त्यो बराबर त सरकारले लगानी गरेकै पनि छ। त्यसमा
1400-1500 कुन दृष्टिले देखाउँछ त्यो पनि खुलाइदिनु होला
प्रति विद्यार्थी मासिक रूपमा सरकारले एउटा विद्यार्थीलाई करिब करिब सरकारी विद्यालयमा त्यति लगानी गरिरहेको हुन्छ।
तपाईँको हिसाबले।
हजुर, तर यो कुरा कहिले पनि बाहिर त आइरहेको छैन। बाहिर आउने कुरा के भने निजी विद्यालयले कति लिएको छ, शुल्क
ठिकै छ, यो बेला तुलना गरेर अर्कोलाई तलमा लिन पारौँ न।
होइन पुष्करजी, मैले यहाँ रोक्न रुचाएँ ल। पहिलो नम्बर कुरो के बुझ्नुहोस् भने, मान्नुहोस् एउटा यस्तो इन्भाइरोमेन्टको बारेमा सोच्नुहोस् जहाँ चाहिँ प्राइभेट स्कुल छैन हो। अब बच्चा कहाँ जान्छ? कहाँ जान्छ?
सरकारीमा।
गभर्मेन्टमा जान्छन्। त्यसलाई पढाउनको लागि एचआर एक्सपेन्सेस हुन्छ, उसको टिचरलाई दिने दिन्छ, दिन्छ कि दिँदैन? अब गभर्मेन्टले के बुझ्नु पर्यो भने प्राइभेट सेक्टर अथवा अन्य स्कुलहरू जो निजी स्कुल छन् तिनले त उनको काम गरिरहेछ नि भने त्यो सब्सिडी यहाँ दिएर त्यो लागत उसले घटाउन सक्थ्यो नि।
तपाईँलाई सरकारले घरबाट तानेर आएर लु चापागाई सर स्कुल खोलिदिनु पऱ्यो त भन्दैन नि त।
किन नभनेको उसले बकाइदासँगले शिक्षा ऐनमा चाहिँ सामुदायिक विद्यालय खोल्नको लागि बकाइदा बाटो खोले पछाडि मलाई के गाँजा चाहिँ उ गर्न फ्याक्ट्री खोल्न दिएको छ र कानुनमा? मलाई स्कुल खोल्न दिएको छ नि त। त्यो त उसले
तपाईँलाई एउटा लिस्ट दिएको छ नि, एउटा यति लिनु भनेको छ नि, झुन्ड्याउँदै बढी लिनु त भनेको छैन नि।
त्यो त सबैले एउटा रेट फिक्स गरेर त्यहाँ लगेर दिए पछाडि जिल्ला शिक्षा कार्यालयले पास गरेको रेट उठाउने हो
तपाईँहरू आन्दोलन गर्दै हुन्थ्यो केही समय अगाडि, चित्त नबुझ्दो भए पछाडि
होइन? त्यो त प्याप्सन एन प्याप्सनले अस्ति चैत 1 गतेको निर्देशिकाको विरुद्धमा प्याप्सन एन प्याप्सन लाग्यो होला नि, ती कति हदसम्म जायज नाजायज आफ्नो ठाउँमा छँदैछ।
सरकारले दिएको रेट पनि त तपाईँहरूलाई चित्त बुझ्दै थिएन।
तर आजसम्म उठेको फिस त उसले बकाइदा पास गरेको फिस हो र होइन भने ऊ अनुगमन गरेर कारबाही गर्न बन्द गर्न सक्छ।
तर चापागाई सर एउटा स्पष्ट के देखिएको छ भने एक तला भवनमा विद्यालय सुरु गरेको 18-20 लाख रुपियाँमा सुरु गरेको विद्यालयले अर्को कुनै लगानी नथपिकन करोडौँ बनाउँछ, त्यो पनि 2-3 वर्षभित्र भनेपछि विद्यार्थीबाट आम्दानी भएरै तपाईँहरू यसमा लाभान्वित हुनु, यसबाट आकर्षित हुनुभएको हो नि।
त्यो गलत, 100% गलत।
कसरी गलत?
तपाईँ क्यालकुलेसन दबाउनुहोस्, क्यालकुलेटर हान्नुहोस् र एक तलामा कति बच्चा अट्न सक्छन् सम्पूर्ण पैसालाई क्यालकुलेट गर्दा पनि त्यसले 5 वर्षमा पनि दोस्रो तला थप्न सक्दैन। यो एकदमै गम्भीर त्यो भित्रभित्रै
दुईजना र चारजनाले खोलेको विद्यालयमा तपाईँहरूको स्कुल बस आउँछ, तपाईँहरूको विज्ञापन खर्च आउँछ, पत्र पत्रिका, होर्डिङ बोर्ड, तपाईँहरूको पब्लिसिटी, विद्यालयको बाहिर बाहिर एसएलसी दिने विद्यार्थीहरूलाई दिने पर्चा, हरेक चिजहरू हुन्छन्। यो कहाँबाट आउँछ?
तपाईँ कसै पनि यति धार्मिक त हुनुहुन्न होला कि सेवाको अभिप्राय राखौँ।
होइन, सेवाको अभिप्राय राख्ने उद्देश्यले हामी खुल्यौँ होला होइन, अरू खुलेनन् होला।
ल ठिक छ, म तपाईँको सेवामै आउन चाहेँ।
जस्तै
जस्तो डिबिएम, नेपाल डिबिएम स्कुल वैदिक सनातनबाट मिसनरी स्कुलको रूपमा छ।
मिसनरी स्कुल
सरकारले त संस्कृत हटायो, उसलाई लाग्यो कि संस्कृतको आवश्यकता छैन, प्राविधिक शिक्षा चाहिन्छ, अङ्ग्रेजी शिक्षा चाहिन्छ।
अब सुरु गर्यो, फेरि सुरु गर्यो,
सरकारी विद्यालयको शिक्षक पनि हुनुहुन्छ, उहाँहरू पनि प्राविधिक शिक्षा र अङ्ग्रेजी शिक्षामै प्राइभेटसँगै कम्पिटिसन गर्दै आउँदै हुनुहुन्छ। अब तपाईँहरू चाहिँ शिक्षालाई अलिकति अझै अङ्ग्रेजी के संस्कृत शिक्षालाई नै जोड दिँदै अझै भारतको विद्यालयको नेपाली सिक्वेल होइन, अब त्यो पनि मात्रै एउटा धर्मसँग अनुष्ठित रहेर,
प्रमोट गर्दैछ। हजुर हो, फ्रेन्चाइज गलत शब्द भयो, धर्म कुरो मिलेन, संस्कार,
ठिक छ, संस्कारसँग ल मानौँ सनातन धर्मैसँग कुरा, वैदिक संस्कारसँग वेदसँगै त जोडेँ मैले।
वैदिक वैदिक संस्कार धेरै हदसम्म वेद
तपाईँको राष्ट्रिय गान पनि मन्त्रहरूबाट हुन्छ होइन?
नेपालको होइन, नेपाल सयौँ थुङ्गा फुलका हामी
अरू केही मैले सुन्न पाएको छु तपाईँको विद्यालयमा त्यो संस्कृतका वेद उच्चारणहरू श्लोकहरू गराउनुहुन्छ।
हो श्लोकहरू, सही कुरो।
अब मलाई बताउनु होला, जब सरकारले संस्कृत विद्याको चाहिँ त्यतिखेर आवश्यकता ठानेन, अहिलेसम्म आइसकेको छैन, आउला त्यो आफ्नो पाटोमा छ। अब प्राविधिक शिक्षामा जोड दिइरहेको यो विश्वले तपाईँहरू चाहिँ फेरि एउटा वैदिक धर्मतिर, वैदिक संस्कारतिर तपाईँको भाषामा त्योतिर किन उन्मुख हुँदै हुनुहुन्छ र भारतीय सिक्वेल नेपालमा किन आवश्यक?
पहिलो नम्बर कुरो त तपाईँसँग आएको सूचनामा काहीँ त्रुटि भयो।
त्रुटि कहाँ?
तपाईँ जिल्ला शिक्षा कार्यालयमा गएर हेर्नु, 6 देखि 8 सम्मको लागि भनेर बकाइदा संस्कृतका कोर्सहरूको उसले रिकमेन्डेसन गरेको छ। त्यसको लागि तपाईँले सूचना भेरिफाई गर्नुपर्ने भयो, फर्स्ट थिङ। अर्को कुरो, भारतको सिक्वेल हुनु या नेपालको सिक्वेल हुनुसँग यसको वैदिक विद्यालयको कुनै सम्बन्ध छैन। यो
मैले प्रश्न तपाईँलाई राखेको छु, किन आवश्यकता के छ?
म भन्दैछु, यो चाहिँ वर्ल्ड सिभिलाइजेसनको चाहिँ एउटा सबैभन्दा महत्त्वपूर्ण पार्ट हो वैदिक सनातन अथवा वैदिक संस्कार भनेको। यो वेद जतिको, गीता जतिको, भागवत गीता जतिको अन्य कुनै ग्रन्थहरू फेरि यो धरतीमा लेखिन कहिले पनि सकेनन्। त्यसका ज्ञानहरू हाम्रो समाजका नानीहरूका लागि, संस्कारका लागि उनीहरूलाई यो सब कुरा सिकाउनु आवश्यक छ भनेर हामी खुलेको हौँ र त्यही कुरालाई हामीले एउटा मिसनरी कन्सेप्टबाट हामी अगाडि गइरहेका नै छौँ।
यो तपाईँको विचार, यो तपाईँको विचार भयो।
यो कुरा सत्य नै हो।
जस्तो अचम्मको कुरो, तपाईँहरू मिसनरी स्कुल खोल्नुहुन्छ, कोही क्रिस्चियन स्कुल खोलिरहेछन् होइन, आफ्नो आफ्नो त्यो संस्कार, आफ्नो आफ्नो धर्म अनुसारका विद्यालय खोलेका छन्।
क्रिस्चियन मिसनरी पनि छ, हामी वैदिक मिसनरी हो। धर्म फेरि यो गल्ती भयो, यो संस्कार भन्नु न, धर्म होइन।
तपाईँको वेद भनेको कहाँभित्र पर्छ?
वेद भनेको ओमकार परिवारभित्र, वैदिक परिवारभित्र पर्छ र वेदलाई तपाईँलाई जैनले पनि स्वीकार गर्छ, बुद्धले पनि स्वीकार गर्छ र त्यो वैदिक संस्कार अन्तर्गत पर्छ।
अब अरू कसले स्वीकार्यो? क्रिस्चियनले, मुस्लिमले?
हिन्दूले पनि सुरु गर्छ, कम्तीमा क्रिस्चियन र मुस्लिमले चाहिँ त्यति एडप्ट गरिसकेको अवस्था होइन।
जब यहाँ तपाईँको एक्सेप्ट छैन भने तपाईँ हरेकमा लाद्न सक्नुहुन्न होइन?
यस्तो हो, तपाईँ जस्तै काठमाडौँको सेन्ट जेभियर सेन्ट म्यारिजमा त्यो त बाइबल मिसनरी हो नि।
कुरो उही हो, तपाईँ पनि त्यही विद्यालयको तुलनामा हुनुभयो नि, हो नि?
हो हो हो, काउन्टर स्कुल भनेर बुझ्नुभएको पूर्वीय भयो, पूर्वीय भयो हो।
पाश्चात्य स्कुल र तपाईँको भारतीयबाट पूर्वीय दर्शनको कुरामा के डिफ्रेन्ट भयो र? तर तपाईँहरू के गर्दै हुनुहुन्छ भने उहाँहरू जस्तो शिक्षा त प्रदान गर्दै हुनुहुन्न, तपाईँहरू एउटा मेडरेट के राख्दै हुनुहुन्छ भने हामी वेद पढाउँछौँ, कोही क्रिस्चियन पढाउँदैछन्, कोही बौद्ध पढाउँदैछन्, यो हो के?
हामी होइन, वेद पढाउँदैन, वेदको केही सार प्रमुख कुराहरू हामी उनीहरूलाई दिने हो।
उही हो सर। तपाईँले, मैले अगाडि तपाईँलाई भने मन्त्रोच्चारण गराउँदै हुनुहुन्छ नि, हरेक विद्यार्थी त्यहाँ चाहे जुनसुकै होस्, हरेक गर्नै पर्छ।
हो हो, उसले संस्कृतको मन्त्र उच्चारण गर्छ, दैनिक 10 मिनटसम्म संस्कृत वाचन गर्छ, एसेम्ब्लीमा उभिएर उसले संस्कृत वाचन गर्दै दैनिक कि उसको सुरु हुन्छ डिबिएममा।
म ज्योति सरसँग ज्योति सरसँग आउन चाहन्छु, भैरव प्रसाद सापकोटासँग।
हजुर,
उहाँहरूको विद्यालयले कतिको के सही गरिरहेछ, उहाँ जस्तै अरू जो क्रिस्चियनसँग जोडिएका भए, बौद्धसँग जोडिएका, मुस्लिमसँग जोडिएका विद्यालय?
यस्तो हो सर, यो प्राइभेट संस्थागत तरिकाबाट अगाडि बढेका स्कुलहरूले कुन सेक्टरबाट अभिभावकका छोराछोरीलाई आफ्नातिर ल्याउन सकिन्छ भन्ने उपायहरू अपनाइन्छ सर। अब यो वैदिक संस्कारको नाउँमा, मन्त्रोच्चारण गर्ने नाउँमा, धार्मिक संस्कारको एउटा विकासतिर हामी गराउँदैछौँ भन्ने नाममा चाहिँ सरकारी सामुदायिक स्कुलहरूका विद्यार्थी भन्दा पनि हाम्रा चाहिँ स्कुलहरूका विद्यार्थी उच्चतम स्तरमा लान सकिन्छ र आय आर्जन गर्न सकिन्छ भन्ने दृष्टिकोणले एउटा धर्मतिर मात्रै लाइनमा लगेको सर। हाम्रा सरकारी स्कुलहरू कुनै धर्ममा आधारित छैनन् सर। नेपाल सरकारले तयार गरेको पाठ्यक्रमको आधारमा हामी ती सरकारी स्कुलका छोराछोरीलाई पढाउने गर्छौँ।
उहाँलाई दुख्छ नि।
अब्जेक्सन, मदरसा नेपाल सरकारले बकाइदासँगले अप्रुभल दिएको छ, मदरसा बकाइदासँगले दिएको छ। त्यो कहीँबाट पाकिस्तान आइएसआइएसले अथवा कुनै पनि अर्गनाइजेसनले, आरएसएसले प्रमोट गरेको होइन नि त।
जस्तो के हुन्छ भने सर, आफू बचावका लागि अरूलाई नतानौँ। म टिकुमार सरसँग आउन चाहन्छु, उहाँको विद्यालयले गरिरहेको काम सही छ कि गलत?
यसमा मेरो आफ्नो व्यक्तिगत विचार हेर्दाखेरि बच्चालाई संस्कार सिकाउने कुरा जुन उहाँले उठान गर्नुभएको थियो, महत्त्वपूर्ण कुरा त्यो हो।
तपाईँको निजी विचार हो, राख्न सक्नुहुन्छ।
अहिलेको 21औँ शताब्दीको प्रविधिको युगमा यो चिज फेरि वेदतिर फर्किने अथवा फेरि धर्म र संस्कारलाई चाहिँ आधार मानेर शिक्षालाई अगाडि लैजाने भन्ने जुन कुरा छ, त्यसलाई मुख्य कुरा के भने बच्चालाई हामी कस्तो बनाउने हो, के संस्कार दिने भन्ने कुरामा मलाई लाग्छ।
त्यो उहाँहरू निर्णय कसरी गर्न पाउनुहुन्छ र के संस्कार दिने भनेर, कुन तर्फ आकर्षण गराउने भनेर? उहाँहरू त एउटा पेरिफेरी कक्षा 10 सम्ममा एउटा बेसिक दिनुहुन्छ नि होइन, आधारभूत भन्छौँ नि हामी, त्यस पछाडि उसले स्वतन्त्र भएर आफ्नो लिन पाउँछ।
बच्चालाई हजुर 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 हजुर,
संस्कृत पनि त्यही कारण हटाइयो नि।
त्यो यसरी लानु पर्यो सर। त्यसलाई मैले देखेको कसरी लानु पर्यो भने हरेक सरकारी तथा प्राइभेट बोर्डिङ स्कुलहरू छन्, यिनीहरूले आधुनिक ढङ्गबाट वैज्ञानिक ढङ्गबाट अगाडि बढ्ने प्राविधिक शिक्षाहरू सञ्चालन गरोस् न, जसले देशको उन्नति प्रगति विकास गर्न सहयोग पुग्छ, सिपमूलक नागरिक हुन्छ। तर एउटा मन्त्रोच्चारण गरेर कुनै सिप प्राप्त हुँदैन क्या सर।
यहाँ मैले अलिकति रोकेँ थोरै
सिपले के दिन्छ?
होइन, यो
म डिकबहादुर छलफल सकेपछि म तपाईँ
थोरै मैले भने अहिले यहाँ सरले भन्नुभयो ठिक छ, प्रविधि नयाँ जे सूचना प्रविधि अथवा जे जे नयाँ आएको छ त्यसलाई लाने कुरा छँदैछ। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले सुरु गर्नुभएको जुन एउटा होइन, उहाँले जस्तो विभिन्न विद्यालयहरू छन् जसले संस्कारलाई अलिकति बढी फोकस गरेर लगिरहनु भएको छ।
उहाँ जस्तै, उहाँ मात्रै होइन।
अब संस्कार नचाहिने भन्ने कुरा मलाई लाग्दैन। बच्चाले निश्चित संस्कार, निश्चित बानी बेहोरा, निश्चित त्यसको मानवीय हजुर हजुर, अब निश्चित धर्मलाई नै तपाईँको प्रकाश पारेर त्यसको प्रचारलाई नै आधार मानेर लाने भने यो दुइटै कुरा गल्ती छ।
केही समय अगाडि पढ्नु भयो होला, क्रिस्चियन धर्म सम्बन्धी पाठ पढाइन्थ्यो, बाइबलका कुराहरू निकालिन्थ्यो होइन।
त्यो मिसनरी स्कुलहरू होइन जुन भए पनि हजुर अब त्यो चाहिँ गलत हो।
मिसनरी हो नि उहाँहरू, उद्देश्यबाट प्रेरित छ नि।
तर संस्कार सिकाउने कुरामा चाहिँ विद्यालयहरूले त्यो खालको मानवीय मूल्य मान्यतालाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हैसियतले अगाडि लगेको भने त्यसलाई अन्यथा सोच्नुपर्छ भन्ने लाग्दैन।
अब बताउनुहोस् तपाईँ के बताउन चाहँदै हुनुहुन्छ?
होइन, यहाँ चाहिँ के भयो नि, हामी धर्म प्रमोट गर्न खोजेको जस्तो गरेर व्याख्या भयो कि त्यो होइन। पहिले त हाम्रा दुईवटा फिलोसफी हुन्, एउटा मिसनरी फिलोसफी भनेको वैदिक कल्चर हो, अर्को एजुकेसनल फिलोसफी भनेको हावर्ड गार्डनरको मल्टिपल इन्टेलिजेन्स र डानियल गोलम्यानको इमोसनल इन्टेलिजेन्स हो। भन्न खोजेको नानीलाई हामी एजुकेसनल्ली ट्रिट गर्दा उसलाई चाहिँ लाइफ स्किलको बारेमा सिकाउँदा चाहिँ हामी युएसको फिलोसफी इम्प्लिमेन्ट गरिरहेको छौँ हावर्ड गार्डनरको र डानियल गोलम्यानको, तर उसको एटिट्युड र जुन बानी व्यवहार छ, बिहेभियर छ, त्यो पार्ट चाहिँ हामी इस्टर्न फिलोसफीबाट वैदिक कल्चरबाट सिकाइरहेका छौँ। भने जस्तै
यो तपाईँसँग 1 घन्टाको बसाइको दौरानमा तपाईँले मलाई बुझाउन सक्नुभयो, तर सबैले बुझेनन् नि।
हो, म बुझाउन खोज्दैछु सिम्पली, होइन, एकदम सजिलै बुझ्न सकिन्छ। जस्तै कि बुवा आमालाई बिहान उठ्ने बित्तिकै बच्चाले कस्तो व्यवहार गर्नुपर्छ, वैदिक कल्चर, दिउँसो गएर चाहिँ कसरी आफू सर्भाइभ हुनुपर्छ र बाँच्नुपर्छ भन्ने कुरो चाहिँ एजुकेसनल हाम्रो थियोरिजमा पर्यो।
मतलब तपाईँहरू तेस्रो ग्रहबाट आएको शिक्षा प्रदान गर्दै हुनुहुन्छ जो अरूमा गर्दै छैनन्।
भनेको मैले त्यो तेस्रो ग्रह पुगेको छुइनँ, अहिलेसम्म पुगेको छुइनँ, त्यस कारणले त्यहाँबाट मैले ल्याएको होइन, होइन, यही ग्रहकै हो, मैले योभन्दा बाहिरको ग्रह गएको छैन, स्पेसमा जाने क्षमता छैन।
जस्तो अब मैले अगाडि तपाईँलाई जोडेको थिएँ, बाइबल पढाइन्थ्यो विद्यालयभित्र, कुरान पढाइन्छ विद्यालयभित्र, तपाईँ पनि वेद पढाउँदै हुनुहुन्छ विद्यालयभित्र।
होइन, त्यसको मूलभूत कुरो आवश्यक कुरो जुन चाहिँ उनीहरूले सिकोस् भन्ने चाहिँ र सिक्दा समाजलाई राम्रो हुन्छ, त्यो कुरो सिकाउनुसम्म चाहिँ जायज हो। तर अब त्यहाँभित्रका पन्ना पन्ना घोकाइन्छ भने जस्तै हामीले वेदका पन्ना पन्ना घोकाउँदैनौँ क्या, वेदका केही सर्टेन कुराहरू जुन कुरो उनीहरूका लागि कल्चरल पार्टमा राम्रो हुन्छ त्यो कुरो मात्रै हामीले फोकस गर्ने हो। त्यसको लागि छुट्टै अब हाम्रो वैदिक गुरु नै हुनुहुन्छ होइन, उहाँले नै त्यसलाई प्रमोट गर्नुहुन्छ।
म तपाईँसँग आउन चाहन्छु सेक्रेट हार्टको सरसँगबाट डिक कुमार तामाङ। जस्तो विज्ञापनमा प्राय प्राइभेट विद्यालयको कुरा गरौँ, विज्ञापनमा त खेल, चौर, अतिरिक्त क्रियाकलाप, गुणस्तरीय शिक्षा, प्रयोगात्मक शिक्षा, सुरक्षा प्रबन्ध, विशेष शिक्षा, बालमैत्री वातावरण के के भनिएको हुन्छ। अब त्यसका लागि सबै विद्यार्थीबाट समान रकम पनि उठ्छ, शीर्षक पनि त्यो बिलमै लेखिएको पनि हुन्छ, यसको लागि, यसको लागि, यसको लागि भनेर होइन। तर त्यो शुल्कको प्रलोभनमा विद्यालयले त्यसरी प्रचार गरिरहँदाखेरि त्यो सबैलाई समान अधिकार चाहिँ किन दिँदैन? सबैले किन खेल खेल्न पाउँदैनन्? सबैले किन कम्प्युटरमा बसेर कम्प्युटर चलाउन पाउँदैनन्? सबैले चोरको प्रयोग किन गर्न, अतिरिक्त क्रियाकलापमा सबैले किन भाग लिन पाउँदैनन्? त्यो शुल्कको लागि मात्रै तपाईँहरू लोभिनु भएको हो रहेछ नि त।
यहाँको प्रश्नमा जायज प्रश्न पनि हो। जहाँसम्म अब सबै चिज विज्ञापनमा गर्दाखेरि, विज्ञापन विद्यालयहरूले गर्दाखेरि यी सबै कुराहरू प्रायः सबै विद्यालय उठान गरेको पनि हामी देख्छौँ। तर समुचित रूपमा यी सबै कुराहरू विद्यालयले सम्बोधन गरेका छन् त भन्ने सवालमा सबैमा छैनन्। अतिरिक्त क्रियाकलापमा खेल मैदान भएको, क्रिकेट पनि खेल्ने, बास्केटबल पनि खेल्ने, भलिबल, फुटबल पनि भनेका छन्। तर उभिनको लागि तपाईँको प्रार्थना सभा गर्नलाई ठाउँ नपुग्ने विद्यालयहरू पनि छन्। त तिनले पनि फेरि सबै सारा कुरा व्यवस्था गर्ने भनेका छन्। अब यो चाहिँ जहाँसम्म लाग्छ यो झुटको खेती हो।
प्रष्ट कुरा भन्दाखेरि आफूले दिन सक्ने सुविधा र आफूले लिने जुन सेवा शुल्क छ त्यसमा पनि हजुर हजुर
यिनै शुल्कहरू जोडेर 10,000 माथिको चाङ लाग्छ होइन?
हजुर हजुर।
अब प्रत्येक विद्यार्थीले त्यो चाहिँ भुक्तान गर्नुपर्ने, तर प्रत्येक विद्यार्थी ग्राउन्डमा भेला भएर फुटबल, क्रिकेट या टेबल टेनिस खेल्न नपाउने होइन? तपाईँहरूले छानिएको केही 15-20 जनाले खेल्नुपर्ने, केही 10-15 जना डान्स सिकाउँछ, हरेकलाई किन चान्स दिनु न होइन? हरेकसँग किन पैसा उठाउनुहुन्छ?
यो त यस्तो हुन्छ तपाईँको सबैको त सबै विधा जस्तोमै भनौँ न, सङ्गीत सिक्ने विद्यार्थी भयो भने सङ्गीतको लागि मात्रै शुल्क निश्चित विधा जसले सिक्ने उसले उसबाट लिने होइन।
अतिरिक्त क्रियाकलाप शुल्क को कोसँग लिनुहुन्छ? सबैसँग लिनुहुन्छ नि,
अतिरिक्त क्रियाकलाप प्रायः सबैसँग हुन्छ, त्यो सबै विद्यार्थीले लिएको हुन्छ होइन।
तर सबैले अतिरिक्त क्रियाकलापमा जाँदैनन्।
तर अब यहाँले भने जस्तो फुटबल मैदानमा सबै ओर्लिने कुरा भएन, सम्भव भएन।
400-500 विद्यार्थी मध्येबाट तपाईँ हिसाब गर्नुहोला, अहिले तपाईँ सम्झिनु यहीँ भयो भने पनि तपाईँले तपाईँको डान्स सिक्ने, तपाईँको गायन सिक्ने, खेल खेल्ने, रिया यस्ता अतिरिक्त विद्यार्थीहरू 40-50 भन्दा बढी कुलमा जोड सम्झिन सक्नुहुन्न, जबकि प्रत्येक विद्यालयमा लगभग 400-500 विद्यार्थी छन्। भनेपछि सबैसँग लिइन्छ नि रकम, त्यो लागु त भएन नि त।
अब कति अवसर पाउने भन्ने कुरा हो होइन। सबै यहाँले भने जस्तो सब शुल्क सबैले लिन्छ होइन, तर सबैले त्यो उपभोग गर्न पाउँछन् भन्ने कुरा चाहिँ कहिले पनि नरहन सक्छ त्यो।
जस्तो म तपाईँसँग आउन चाहन्छु, सरकारी विद्यालयमा त तपाईँहरू यस्तो प्रचार पनि गर्नुहुन्न, त्यसको तपाईँले प्रचार गर्नुभयो भने सायद अहिलेको समयमा प्राइभेट स्कुलले मन जितेको छ, अभिभावकको विश्वास अभिभावकको तपाईँहरूप्रति छैन, स्पष्ट कुरा होइन।
हजुर सर। हजुर हजुर हजुर
अभिभावकको विश्वासै जित्न नसक्ने सरकारी विद्यालयले पनि उभिजिरहेछ यही समाजमा, यही परिफेरीमा, र विद्यार्थी चाहिन्छ भनेर एउटा फ्लेक्स चाहिँ गेटमा टाल्ने चाहिँ गर्छ उसले पनि, जबकि उसँग धेरै सुविधा हुँदैन।
हजुर।
त्यो भिडमा उभिरहँदाखेरि कहिलेकाहीँ लज्जाबोध हुँदैन?
यसो छ सर, हामीलाई लज्जाबोध भन्दा पनि
तुलनात्मक हिसाबले तपाईँहरूले उत्तीर्ण गराउन सक्नुहुन्न, सेवा सुविधा दिन सक्नुहुन्न।
हाम्रा यस्तो छ सर, सरकारी विद्यालयमा नेपाल सरकारले दिएका सेवा सुविधाहरू सबै अभिभावकका छोराछोरीले पाउनुभएको छ। तर प्राइभेट बोर्डिङ स्कुलहरू संस्थाका रूपमा अगाडि बढिसकेपछि कुनै धर्मका नाममा, कुनै चाहिँ यस्तो पढाइ हुन्छ र उस्तो पढाइ हुन्छ भने विज्ञापनका नाममा अत्यन्त मुलुकमा रहेका गरिबका छोराछोरी पनि इभन साइकल दिनभरि रिक्सा चलाएर अनि बेलुका खाना लाउन नपुग्ने अभिभावकलाई पनि कन्भिन्सिङ गरेर त्यो बच्चा बच्चीहरू त्यहाँ पुगे। सरकारी स्कुलका पनि कन्भिन्सिङ नगर्ने कुरो त होइन, तर थोर बहुत चाहिँ कन्भिन्सिङ गरिन्छ, जुन कन्भिन्सिङभित्र त्यो अभिभावकहरू अत्यन्त धेरै ढाँटको प्रलोभनमा परिदिन्छन्।
अब्जेक्सन,
तपाईँको 3 जना बराबर 1 जना फ्री, यसो सर सुन्नु न सर, 3 जना बराबर 1 जना फ्री नेपाल सरकारको कुन स्कुलले विज्ञापन गरेको छ सर? 3 जना बराबर 1 जना फ्री तपाईँहरू भन्नुहुन्छ, 3 जनाले ड्रेस लगायो भने 1 जनाले ड्रेसै फ्री भनिदिनुहुन्छ। अब त्यो कुन सरकारले कानुनी कारवाही गर्ने? हामी सरकारी स्कुलका टिचरहरूले, कर्मचारीहरूले त नीति नियम कानुनभन्दा बाहिर गएर एक पैसा लिन पनि पाइँदैन सर, है?
उहाँको अब्जेक्सनलाई सुनौँ।
होइन, मेरो एकदम भयङ्करै अब्जेक्सन भयो। यो चाहिँ घुमाउरो तरिकाले आफूलाई बचाउने कुरो मात्रै भयो। हामी कहाँ 15,000 खाने मास्टरले दमदार पढाएर गजबको रिजल्ट निकाल्न सक्ने, उहाँहरूकोमा 25-30 हजार खाएर त्यो लाइसेन्स लिएर आयोग पास गरेको टिचरबाट पनि रिजल्ट चाहिँ लेख्न नसक्ने। हेर्नुहोस्, त्यो व्यथितिमा उहाँहरू बसिरहँदा आफूलाई बचाउनको लागि यो नितान्त
तर तपाईँहरूको प्राइभेट विद्यालयहरूले एसएलसी टेस्ट दिँदा, परीक्षा दिँदा मैले हेर्ने पनि गरेको छु, कुनै विद्यालयमा शिक्षकको आफ्नै उपस्थिति हुन्छ।
यस्तो सर, कुनै होइन सर, त्यस्तो होइन। यसो छ सर, अब प्राइभेट बोर्डिङ स्कुलहरू पनि
पास तपाईँहरूको विद्यालयमा अचम्मको कुरो, जस्तै लद्दु विद्यार्थी पनि त्यही विद्यार्थी गएर सरकारीमा फेल हुन्छ, त्यही परीक्षा दिन लाग्यो भने, तर उत्तीर्ण चाहिँ हुन्छ, तपाईँहरूकोमा फेलै हुँदैन।
अचम्म त हेर्नु न कस्तो क्वालिटी छ, क्वालिटी हेर्नु त एकचोटि, जस्तो आए पनि पास गराउन सक्ने क्षमता राख्छ।
यस्तो छ, यस्तो सर, त्यो क्वालिटीको कुरो होइन सर। बोर्डिङ स्कुलहरूमा जुन सुगा रटाइ रटाउने काम गरिन्छ नि सर, एसएलसी पास गरेको प्रतिशतलाई बोर्डिङ स्कुलको बढी हेरिन्छ भने प्राविधिक लाइन र माथिल्लो क्षेत्रमा गएर ठुला ठुला ओहदामा पुग्ने, त्यो लाइनतिर पुग्ने डाक्टर, पाइलट, इन्जिनियर हुने अत्यन्त धेरै चाहिँ सरकारी स्कुलका मात्रै छन् सर।
होइन। के भन्न चाहन्छ तपाईँ, के भन्न चाहनुहुन्छ टिकबहादुर तामाङ सर?
बोर्डिङ स्कुल त मरितरी पास गर्छन् सर।
हजुर, यहाँकै प्रश्न भन्नुभयो, यहाँकै कुरामा अहिले आक्षेप लाउने कुरा त एउटा पाटो सबैले उहाँले लाउने एउटा, मैले उहाँलाई लाउने एउटा कुरा भयो आक्षेपको कुरामा होइन। तर यथार्थ कुरा के भन्दाखेरि अहिले सुशीलजीले पनि भन्नुभयो, मुख्य कुरा अहिले यहाँले कुरा उठाउनु भएको थियो नि, साइकल रिक्सा चलाएर भए पनि बाबुबेटी गरेर भए पनि होइन अभिभावकले पठाउनु भएको छ।
हो, रिक्सा चलाउनेहरू पनि हजुर।
अब यसको बाध्यता के भन्दाखेरि अहिले सुशीलजीले पनि भन्नुभयो विश्वासको कमी, गुणस्तरमा अब ह्रास आउँदै गर्दाखेरि सार्वजनिक विद्यालयमा जो आम अभिभावकको विश्वास हो त्यो विश्वासमा घटेको हो।
किन घट्यो उहाँहरूबाट विश्वास?
पोलिटिक्स, कम्प्लिट पोलिटिक्स।
अब अहिले समय हेर्दाखेरि
हेर्नुहोस्, गभर्मेन्ट जुन स्कुल तपाईँ हेर्नुहुन्छ त्यसमा पहिलो नम्बर कुरो हरेक शिक्षकको गोजीमा गएर हेर्नु भने कुनै न कुनै पोलिटिकल पार्टीको मेम्बरसिप 100% छ।
र काहीँ न काहीँ आफ्नो प्रमोसनको लागि
यस्तो छ सर, आम नेपालीहरू सर पोलिटिक्सका कुरा गर्ने भने पोलिटिक्स बेगरको नागरिक को छ? देशका सबै नागरिक पोलिटिक्स।
स्वीकार्नु चाहिँ हुन्छ तपाईँ?
एवं सुशीलजी पनि पोलिटिक्स हो नि, तपाईँ पनि कतै भोट हाल्नुहुन्छ नि। यसरी आम नेपाली टिचरहरूलाई चाहिँ राजनीति गर्छन् भनेर दोष लाउनु सरासर गलत हो सर।
होइन, उहाँले कम बेसीको कुरा गर्नुभयो होला नि, झन्डा बोक्ने नै राजनीति गर्नुभयो कि उहाँले?
अहिले त्यसरी झन्डा बोकेर नेपाली टिचरहरू हिँड्दैन सर कुनै पनि सेक्टरका।
होइन, त्यो
सामान्यतया राजनीतिक क्षेत्रमा उत्रिने राजनीति पनि चेतना हो नि सर। चेतनाको बारेमा बिहान बेलुका प्रचार प्रसार गर्नु राम्रो कुरो हो सर, तर ब्लेमकै रूपमा राजनीति गर्छन् नेपाली सरकारी टिचरहरू भन्नु हुँदैन सर।
कुनै समय त यति बिजोग हालत थियो कि विद्यार्थीहरूलाई आन्दोलनमा समेत शिक्षकहरूले लिएर जानुहुन्थ्यो। कम्तीमा अहिले चाइल्ड राइट्सको कुरा आएर
जस्तै प्राइभेटकै कुरा गर्नुहुन्छ भने पनि कक्षा 10 पास नगरेका व्यक्ति चाहिँ लगानी गरेका भरमा प्रिन्सिपल हुन्छन्।
यो चाहिँ पहिलो नम्बर कुरो गभर्मेन्टले के हेर्नु पर्यो भने यस्ता मान्छे छन् भने तिनीहरूलाई तुरुन्त कारवाही हुनु पर्यो। एक त त्यो प्रोफेसनल मान्छे बस्ने ठाउँ हो, त्यो प्रिन्सिपल या टिचर प्रोफेसनल मान्छे हो। त्यो जसले लगानी गरिरहेको छ त्यो लगानीकर्ता चाहिँ त्यहाँ सञ्चालक समितिमा, अध्यक्षमा आदि इत्यादि बस्ने प्रचुर ठाउँहरू हुन्छ, सिइओ हुन्छ, एमडी हुन्छ, त्यहाँ बस्ने हो। र त्यहाँ आउने शिक्षक र प्रिन्सिपल, भाइस प्रिन्सिपल यी भनेको चाहिँ प्रोफेसनल पदहरू हुन्। जस्तै कि राज्यको तपाईँ मन्त्री हेर्नुहुन्छ भने पोलिटिक्सबाट जान्छ, तर सचिव, उपसचिव, सहसचिव चाहिँ यताबाट जान्छ नि, निजामतीबाट जान्छ नि। हो, यो प्रिन्सिपल, भाइस प्रिन्सिपल भने निजामतीबाट जाने खालको यो प्रोफेसनल करियरवाला काम भयो। अर्को जो अध्यक्ष आउनुपर्ने हो त्यो चाहिँ इन्भेस्टमेन्टबाट आउन सक्छ, किनभने उसले इन्भेस्टमेन्ट गरेन भने स्कुल खुल्दैन।
तर प्रिन्सिपल त यहाँ 10 कक्षा पास नगरेका पनि छन् नि।
त्यो चाहिँ समाजले पनि हेर्नु पर्यो।
यसो गर्नु पर्यो सर। के गर्नु पर्यो भने नि बोर्डिङ स्कुलहरू सञ्चालक जो हुनुहुन्छ उहाँले उहाँको एकाडेमिक सर्टिफिकेट कति हो भनेर नेपाल सरकारले किटान गरेकालाई मात्रै बोर्डिङ स्कुल स्वीकृति दिनु पर्यो सर।
तर सरकारी विद्यालयमा पनि झुटो सर्टिफिकेट देखाएर पनि पढेका छन् है सर।
यस्तो छ सर, त्यो अहिले त्यसरी झुटा सर्टिफिकेट दिएर डाक्टर परेका छन् सर मुलुकमा। अस्ति मात्रै प्रचार माध्यमले ल्याइदियो, नेपाल सरकारले कहाँ कारबाही गर्यो सर?
इटरीकै
अब यी यसरी नियुक्ति पाएका जुन टिचरहरू छन्, झुटा सर्टिफिकेट लिएर आएका टिचरहरूलाई नेपाल सरकारले कडाभन्दा कडा प्रविधि अप्नाएर त्यो झुटा सर्टिफिकेटलाई क्यान्सल गर्नु पर्यो, कारबाही गर्नु पर्यो सर।
यतिखेर म रोक्न चाहन्छु तपाईँहरूलाई, एउटा छोटो व्यापारिक विश्राममा अडिन चाहन्छु। यो छोटो व्यापारिक विश्रामपछि पुनः हामी उपस्थित हुनेछौँ।
नयाँ वर्ष 2073 को हार्दिक मंगलमय शुभकामना सहित पाथिभरा इङ्ग्लिस बोर्डिङ उच्च मावि इटहरीमा कक्षा नर्सरीदेखि कक्षा 9 सम्म नयाँ शैक्षिक सत्रका लागि भर्ना खुल्यो। हाम्रा विशेषताहरू: बालमैत्री वातावरणमा मन्टेसरी शिक्षण पद्धतिबाट पढाइने, बाल मनोविज्ञानमा आधारित पठन पाठन, श्रव्य र दृश्य दुवै विधिबाट पठन पाठन, अनिवार्य कम्प्युटर कक्षाको व्यवस्था, एकै परिवारका 3 जना मध्ये एकजनालाई मासिक शुल्क छुट, अतिरिक्त क्रियाकलापमा नृत्य कक्षा सञ्चालन, प्रत्येक शुक्रबार विद्यार्थीहरूलाई सदन तथा कक्षा अनुसार अतिरिक्त क्रियाकलापमा सहभागी, तहगत सक्षमतामा आधारित पठन पाठन, निर्माणात्मक तथा निर्णयात्मक पद्धतिद्वारा अध्यापन, कुशल तथा व्यावहारिक सिप विकासमा जोड। सम्पर्क 025 580 740।
Choose the best for your child.
अब तपाईँको सहर इटहरीमा अमेरिकन पद्धति अनुसार पठन पाठन हुने एक मात्र मन्टेसोरी।
Kinder Pillar Ivy League Kids Pre School.
हाम्रा विशेषताहरू:
स्वच्छ तथा मनोरम वातावरण,
अनुभव प्राप्त शिक्षिकाबाट अडियो भिडियो कक्षा सञ्चालन हुने,
आकर्षक युनिफर्म,
गुणस्तरीय शैक्षिक सामग्री र पर्याप्त खेल सामग्रीको व्यवस्था,
प्रत्येक कक्षामा सीसीटीभीको व्यवस्था।
इटहरीदेखि खनार, दुहबी, झुम्का र विराटचोकसम्म यातायातको सुविधा।
Kinder Pillar Ivy League Kids Pre School, Itahari 4, Sisirtol.
सञ्चालक श्रुति शर्मा।
Phone number
9852031490।
9842377263।
यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टकसोमा यहाँलाई पुनः स्वागत छ। एरिना टकसोमा आज हामी माझ अतिथिका रूपमा स्टुडियोमा हुनुहुन्छ सेक्रेड हार्ट इङ्ग्लिस स्कुल इटहरीका प्रिन्सिपल डिक कुमार तामाङ, ज्योति मावि इटहरीका प्रधानाध्यापक भैरव प्रसाद सापकोटा, त्यसै गरेर नेपाल डिभिएम मिसनरी स्कुलका प्रिन्सिपल हुनुहुन्छ सुशील चापका। यहाँहरूलाई पुनः स्वागत छ। अब म सरकारी विद्यालयका सर हुनुहुन्छ भैरव प्रसाद सापकोटा, तपाईँबाट आउन चाहन्छु। जस्तो सरकारी विद्यालयमा त अब प्रतिशतको या उत्तीर्ण सङ्ख्याको कुनै मतलबै भएन, अर्को वर्ष पनि पढाउनु पर्छ, तपाईँहरूको त्यत्रो धेरै कम्पिटिसन पनि नहुने भयो प्राइभेटको जस्तो।
हजुर सर, त्यसो होइन सर, मतलब धेरै छ। मतलब नहुने कसरी? कुनै पनि स्कुलबाट पढेर माथि निस्केका बालबालिकाहरू उच्चतम अध्ययन गर्न सकुन्, उनीहरू प्राविधिक लाइनमा पुग्न सकुन् भन्ने त हरेक सरकारी स्कुलका टिचरले लिएको छन्।
अब यो रहर भएर मात्रै भएन सर, निल खाने विद्यालय पनि हामीसँग छ, निल खाने गाविस पनि सरकारी विद्यालय हामीसँगै छन् है।
किन हुँदैनन् सर? अब हाम्रा स्कुलमा पढ्न आउने विद्यार्थी कति गरिबीपनका विद्यार्थीहरू आउँछन् सर, कुन त्यत्रो ठुलो स्कुल हुन्छ?
अब जस्तो तपाईँहरूलाई गरिब फेल हुन्छ र भने सर।
गरिब फेल हुन्छ भन्ने कुरो होइन सर, उसको बुवा आमाको चेतनाको लहरै अगाडि बढेको हुँदैन। जबकि प्राइभेट बोर्डिङ स्कुलतिर चाहिँ बिहानदेखि बेलुकासम्म ट्युसनदेखि लिएर फिस तिरेको सारा कुराहरू अगाडि बढाएको हुन्छ। हाम्रा अभिभावकहरू दिनभर रिक्सा कुदाएर गलेर आएका हुन्छन्, ती गलेर आएका अभिभावक आफू पनि कख जानेका हुँदैनन्, जसको कारणले गर्दाखेरि के हुन्छन् त भन्दाखेरि सरकारी स्कुलका विद्यार्थी केही कमजोरी देखिएका हुन्। तर फेलै भएर कहाँ त्यस्ता अन्धा अपाङ्ग भएर हिँडेका छन् त सर? त्यस्ता छैनन्, गरी खाने थुप्रै डाक्टर, पाइलट, इन्जिनियर छन्
सर निल भएको गाविस नै मैले फेरि तपाईँलाई सम्झाएँ,
होइन। कुनै एउटा स्कुल होला, कुनै एउटा गाविस होला सर, तर के हो भने
गाविसमा रहेका धेरै स्कुलहरू छन्।
त्यो स्कुल त्यो ठाउँमा नि सर।
जस्तो तपाईँकै विद्यालयको कुरा गरौँ, 100% एसएलसी नतिजा दिन्छ?
हजुर हजुर, मेरो विद्यालय 100% एसएलसी नतिजा होइन सर, गएको साल मात्रै तपाईँको 64% छ रेगुलर र कम्पार्ट गरेर।
प्राइभेटहरूले त 100% दिन्छन्।
प्राइभेटहरूको 100% त ती विद्यार्थीहरू छानिएर गएका छन् नि सर। ती विद्यार्थीहरू जुन उहाँहरूको विद्यालयमा कामै नलागेका थेतरा विद्यार्थीहरू सरकारी स्कुलतिर लिएर आउनुहुन्छ। यो त सरकारी स्कुल हो, तपाईँले एडमिसन नगरेर हुन्छ, एडमिसन गर्नै पर्छ भने हामीलाई अभिभावकले दबाब दिन थाल्नुहुन्छ। अनि वास्तवमा त सरकारी स्कुल हो, राज्यका नागरिकलाई त शिक्षा दिनुपर्छ, हामीले लिनुपर्छ सर।
जसरी अहिले तपाईँलाई दुखेको छ नि त्यसरी सबै सरकारी शिक्षकहरूलाई दुखी दिएको भए, तलब मात्रै खाएर घर बस्ने विद्यालयमा नआउनु उहाँले भने जस्तो राजनीति नगरिदिएको भए, तपाईँको जस्तै दुखाइ चाहिँ उनीहरूलाई भइदिएको भए होइन, त्यो भइदिएको भए सायद नतिजा देख्न पाइन्थ्यो।
त्यो राजनीति त आरोप हो सर,
यहाँ मैले अपेक्षा के गर्छु भने भोलिभन्दा काम होला कि भन्ने अपेक्षा हो क्या मेरो।
राजनीति चाहिँ त्यस्तो होइन सर, राजनीति चाहिँ त्यो आरोप मात्रै हो। राजनीति त अघि पनि मैले एन्सर दिएको थिएँ, राजनीति बेगरको त काहीँ मान्छे छैन, किनभने कुनै न कुनै झन्डा मान्छे लागेको छ, भोट त कतै न कतै हालिहाल्छ।
म डिकबहादुर तामाङ सरसँग आउन चाहन्छु। जस्तो सरकारी विद्यालयका शिक्षकहरूले त तलब उहाँहरूको निश्चित छ, जस्तो तपाईँहरू जस्तो एक दुई दिन गयल भयो या अनुपस्थित रह्यो भने जस्तो काटिने सिस्टम हुँदैन, त्यही कारण त्यो भय नै रहेन उहाँहरूलाई होइन। त्यही कारण बताउनुहुन्छ तपाईँहरू जस्तो बुद्धिजीवीहरू पनि सरकारी विद्यालय नजानु राजनीतिक कारण हुनु अनि विद्यार्थीहरूमा पनि ऊ नहुनु, जस्तो कि उहाँले भने जस्तो गरिबी पनि त्यो कुरामा आउँछ, अनुतीर्ण हुनुमा, र के चेन्ज छ सामुदायिक विद्यालयमा, के चिज छैन उहाँहरूको नतिजा नल्याउनुमा?
मूल रूपमा एउटै मात्रै कारण त भन्नु नमिल्ला होइन, तर अब अहिले यहाँले प्रश्नको प्रति उत्तर दिनुभएको थियो, गरिबी कारण नै पढ्न नसक्ने भन्ने कुरा होइन। र त्यसमा यहाँले भनेको कुरामा पनि फेरि असत्यता सत्यता छैन अभाव एउटा पाटो तर पनि विद्यालय अभाव भइकन विद्यार्थी त विद्यालयमा पुगेका छ नि त, उसले पढ्न त गइरहेछ, परीक्षा दिएका छन् होइन।
अभाव त ठुलो समस्या हो नि सर, अभावले मान्छेलाई घेर्छ नि सर।
अब विद्यालयसँग पहुँचै नहुने एउटा कुरा, पहुँच भइसकेपछि उसले विद्यालयसँग पहुँच पुगिसकेपछि उसबाट रिजल्ट त आउनु पर्यो, एउटा कुरा।
उहाँहरू राजनीतिकमा बढी ध्यान दिनु, विद्यालयमा अनुपस्थित हुनु।
होइन पुष्करजी, वर्षको 230 दिन, दिनको 6 घन्टाको दरले पढाउँदा 40 नम्बर 32 नम्बर ल्याउन नसक्ने हालतमा पुर्याउन सक्ने कुरामा चाहिँ एक्सेप्ट गर्नु पर्यो क्या।
अहिले यहाँले भनेको
यसरी सरकारी स्कुलले 32 या 40 नम्बरै ल्याउन नसक्ने कुरा एक्सेप्ट गर्नुभन्दा पनि
64% भनेको 36% त माइनस भयो नि।
अभावै अभावभित्र रहेका बालबालिकालाई कति शैक्षिक गुणस्तर दिए सरकारी स्कुलका टिचरहरूले भन्ने कुरो बुझ्नु पर्यो सर। उहाँहरू फुलको थुङ्गा टिपे जस्तो बालबच्चाहरू लिएर जाने, अनि हामीलाई अन्धा अपाङ्ग लुता लङ्गडा गरिब अभावै अभावभित्रका रोगीहरूलाई लिएर हामीले निरोगी बनाउनु पर्छ सर।
होइन,
अहिले मात्रै यो साल मात्रै मैले ज्योति माध्यमिक विद्यालयमा सर प्राविधिक शिक्षा ल्याएको छु।
त्यो उहाँहरूको कारणले हो क्या।
कक्षा 9 देखि 12 को प्राविधिक शिक्षा सिभिल इन्जिनियरिङ सञ्चालन गर्ने मैले ल्याएको छु। यहाँको एरिना टेलिभिजन अहिले बिहान मात्रै पत्रकार सम्मेलन पनि गरेँ, 41 जना पत्रकारहरूलाई मैले बोलाएर गरेँ। हेर्नु होला सर, आगौँदेखि खचाखच ती सरकारी स्कुलमा विद्यार्थीहरू हुनेछन् र हरेक बालबालिकाहरू चाहिँ प्राविधिक युक्त सिपमूलक नागरिक तयार भयो भने सरकारी स्कुलका विद्यार्थी कुनै कमजोरी हुनेवाला छैनन् सर, हुँदैनन् पनि।
होइन, उहाँलाई शुभकामना कि, उहाँलाई शुभकामना।
टिकबहादुर सर के बताउँदै हुनुहुन्थ्यो?
म यसमा थोरै कुरा मात्रै राख्न चाहन्छु। अहिले यहाँले जुन भैरव सरले भन्नुभएको छ, मूल रूपमा मैले देखेको एउटै समस्या भनेको पढाउनु पर्यो। जम्मा जम्मा मैले जानेको, मेरो विवेकले देखेको भनेको इमान्दार साथ तपाईँको पठन पाठन कार्य हुनु पर्यो।
तपाईँहरू विद्यालय नै जानुहुन्न, एक दिन आउनुहुन्छ 7 दिनको हाजिरी गरेर जानुहुन्छ।
यो त सरासर झुट कुरा हो। सरकारी स्कुलका टिचरहरू विद्यालय जाँदैन। नेपाल सरकारले बिनी खटाएको छ, स्रोत व्यक्ति खटाएको छ, प्रशासनिक निकायहरूका छन्, कारवाही हुन्छ भने कानुनी डर छन्, कानुनी डर छ सर।
खटाएको छ ती कहिले आउँदैनन्,
यसमा म एउटै कुरा भन्छु सर, अब यहाँ मैले म सुशीलजी मलाई एउटा कुरा भन्छु।
बिनी कहिले विद्यालय आउँदैन, विद्यालय निरीक्षक होइन। ओके,
विनय तपाईँ जति राखे पनि, शिक्षा कार्यालय जति नै अनुगमन गरे पनि, सरकार जति कडा भए पनि व्यक्ति अनुशासित भएन भने पढाउने शिक्षकले हो, कक्षा कोठामा पठन पाठन क्रियाकलाप गराउने भनेको शिक्षकले हो, त्यो नभएसम्म तपाईँको अनुगमनले मात्रै केही
त्यसो कहाँ हो सर? सरकारी स्कुलका टिचरहरू कक्षा कोठामा पढाउन जाँदा गाँठोबारी बिहालाई एबिसिडी ए भन्नुहुन्छ र झुटा कुरा बोल्नुहुन्छ सर?
तर एउटा कुरा सर,
टिचर पेसा त त्यस्तो पेसा हो जो कहिले पनि झुटा बोल्दैन, झुटा काम कहिले गर्दै गर्दैन सर।
तपाईँको विद्यालयमा चाहिँ किन अभिभावकको भरोसा भएन त? पैसावाला अभिभावकले किन हालेनन् त? ल
यसो छ सर, पैसावाला अभिभावकले किन यसो छ सर, पैसावाला अभिभावकले किन हालेनन् भन्ने कुरा होइन सर।
तपाईँले भन्नुभयो फेल हुँदैनन्, राम्रो छ प्राविधिक शिक्षा, त्यो सबै छ भने उहाँहरूकोमा किन जाने?
यहाँ जाल साथी र झुटाका कुराहरू, जुन आश्वासनका कुराहरू, प्रलोभनका कुराहरूमा जुन मान्छे पर्छ नि सर, जो बोर्डिङले गरिरहेका छन् सर, त्यो संस्थागत स्कुलहरूले गरिरहेका छन्, त्यो सरकारी स्कुलका कुनै पनि टिचरले दुईजना बराबर एकजना फेरि भन्दै हिँड्दैनौँ।
जो बोर्डिङले गरिरहेको
तपाईँका छोराछोरी मलाई दिनुहोस् न भन्दा हामी हिँड्दैनौँ सर। अभिभावकले आफ्नै आवश्यकताको आधारमा आएका विद्यार्थीहरू छन्। यो मागको आधार र आवश्यकताको आधार हुन्छ सर।
कुरो मिलेन पुष्करजी, तपाईँले अघि एउटा कुरा गर्नुभयो र अहिले उहाँको कुरा स्वीकार्नुभयो, तपाईँको कुरो पनि मिलेन।
एकैछिन कुरो।
अघि के भन्नुभयो, एक तलालाई चाहिँ दुई तला बनाउनको लागि चार तला बनाउन 2-3 वर्षमा सम्भव छ भन्नुभयो। अहिले उहाँले के भन्नुभयो, दुई या एक फ्री पढाउँछु भनेर व्याख्या गर्छन् भन्नुभयो। अब फ्रीमा पढाएर कसरी तला थपिन्छ हौ? यो त झुट कुरो भयो नि, होइन सर? भन्नु त प्राइभेट सेक्टरमा त सिधा सिधी प्रश्न भयो यो त।
फेरिमा पढाउने यसो छ सर, यस्तो छ सर, हामीले जसरी सरकारी स्कुलमा एक पैसा पनि नलिकन ती बालबालिकालाई शिक्षा दिएका छौँ भने तपाईँहरूले ती अभिभावकहरूबाट
तलब पाउनुहुन्छ नि सर सरकारको, तपाईँको
तर
यसो नि सर, हाम्रो पेन्सन हुन्छ, ग्रेड हुन्छ, भत्ता हुन्छ, त्यो कुरो
पेन्सन हुन्छ, तपाईँको
हामीले
हो सर है। तर के हो भने त्यो अनुसारको हामीले शिक्षा पनि दिइरहेका छौँ सर। किन दिइरहेका छौँ? हामीले चाहिँ अब बोल्नै नसक्ने बालबालिका जस्तालाई चाहिँ हामी लगेर शिक्षा दिनु परिरहेको छ सर।
जस्तो एकछिन मैले तपाईँलाई एकछिन रोकेँ।
यति पीडाले कमाएको पैसा लगेर खन्याएर सरकारले पढाउनु पर्ने बच्चा पढाइरहेको छ होइन, क्वालिटी दिइरहेको छ। आज तपाईँ निजी विद्यालय प्राइभेट स्कुललाई ठप्प पारिदिनुहोस्, टोटल गभर्मेन्टमा लगेर हाल्नुहोस्, पर्सेन्टेज हेर्नुभयो भने तपाईँले 20% पनि एज अ होल देशमा चाहिँ एसएलसी पास गर्दैन।
च्यालेन्जै आइरहेको छ
यसो छ सर, सङ्ख्यात्मक हिसाबले हेर्ने भने सर नेपालको अहिलेको जनसङ्ख्या कति छ र बाल बच्चाको वृद्धि दर कसरी बढेको छ, यसरी हेर्दाखेरि सरकारी स्कुलले मात्रै थाम्न सक्ने थेक्ने अवस्था चाहिँ होइन सर पढ्ने कुरामा,
100% हो यो।
मेरो सानो
तर ढाँट्ने कुरामा चाहिँ सरकारी स्कुलले ढाँट्दैनन् सर।
विज्ञापन गर्छ भन्ने कुरा हो।
यस्तो सर, अहिले जस्तो पछिल्लो चरणमा होइन साँच्ची नै शिक्षक लाग्ने हुने नहुने कुरा छैन, त्यो सार्वजनिक निजी जुनसुकै विद्यालयमा होस्। अहिले केही विद्यालयहरू, नेपालका केही विद्यालयहरू हाम्रै आसपासमा पनि जहाँ निजी विद्यालयको विद्यार्थीहरू भर्ना हुनको लागि क्युमा लागेका छन् सरकारी विद्यालयमा। यो किन भयो भन्दाखेरि त्यहाँ पठन पाठनमा सुधार भयो। कसबाट भयो? त्यहाँ रहने शिक्षकबाट भएको छ, अरू केही भएको छैन, बिचमा जादु कहीँ पनि भएको छैन। तर अहिले निजी विद्यालयको विद्यार्थीहरू त्यहाँ एडमिसन पाइन्छ कि पाइँदैन भनेर त्यहाँ क्युमा लागेका छन्। कारण किन भयो भन्दा गुणस्तरमा वृद्धि भएको छ नि। किन भयो? त्यहाँ त कुनै जादु त भएको छैन, बिचमा त कहीँ भएको छैन। के भयो? जम्मा जम्मी शिक्षक लागे, विद्यालय बनाउनु पर्छ भनेर शिक्षक लागे, शिक्षकको गुणस्तर वृद्धि भयो। अब त्यसको विकल्प हेर्नुहोस् है, खर्च कसैले गर्नु मन छैन, हामी नेपाली आम अभिभावकको क्रय शक्ति हामीलाई थाहा छ, खर्च गर्नु उहाँहरू चाहनुहुन्न, तर विकल्प नभएपछिको मात्र यो कुरा भयो। अब यहाँले भन्नुभयो गुणस्तर वृद्धिमा सरकारी विद्यालय गुणस्तर वृद्धि हुने भने तपाईँको मलाई लाग्छ यो एक दशक लाग्दैन, निजी विद्यालयहरू पूर्ण रूपमा बन्द हुनको लागि एक दशक लाग्दैन। म
जस्तो म तपाईँसँग आउन चाहन्छु।
होइन?
एक वर्ष अगाडि मैले चापागाई सरसँग अन्तर्वार्ता लिँदाखेरि उहाँले भन्नुभएको थियो गरिब विद्यार्थी हामी पढाउँदैनौँ, किनभने हामी हेर्छौँ अभिभावकले टाइम दिन्छ दिँदैन, अभिभावकले त्यति पेड गर्न सक्छ सक्दैन, अनि मात्रै हामी पढाउँछौँ, पेडै गर्न नसक्ने अभिभावक हामी पढाउँदैनौँ र विद्यार्थी हामी लिँदैनौँ।
हजुर हजुर
अब जस्तो उहाँहरूले त्यसरी रिजेक्ट गरेको, जसलाई पीडा होला त्यो अभिभावकलाई, तपाईँसँग आइपुग्नु पर्थ्यो नि, उहाँले 4000 उहाँकोमा किन तिर्ने, तपाईँकोमा गएर निःशुल्क किन नपढ्ने?
हजुर हजुर हो हो हजुर हजुर।
तपाईँहरूले जब पास आउटको तपाईँले प्रतिशत छ, फेल छैनन्, हरेक चिज राम्रो छ भन्नुभयो भने पैसा त कसलाई बढी खर्च गर्न मन हुन्छ?
यस्तो छ सर, सरकारी सामुदायिक स्कुलहरूमा हामीले कसैको बच्चा लिँदैनौँ भनेर चुप लागेर बसेका छैनौँ सर। तपाईँका बच्चा जसरी हुन्छ ल्याउनुहोस् भनेर हामीले हरेक व्यक्ति पुगेका छैनौँ सर है।
तर तपाईँले एउटा के चाहिँ स्वीकार्नु भएन भने जस्तो राजनीति गर्छन् सरकारी विद्यालयका शिक्षक,
त्यो त होइन सर, मैले अघि भने नि हरेक नागरिक नै नागरिकसँगै राजनीति त आफै टाँसिरहेको छ नि, निर्दलीय व्यवस्था आएको छैन सर।
हाजिरी खातामा हाजिरी गएर
घुमाएर स्वीकार गर्नुभयो, घुमाएर स्वीकार
हाजिरी
त्यो घुमाएर स्वीकार भन्दा पनि त्यो नागरिकको हक अधिकारभित्रका कुरालाई राजनीतिभित्र ल्याउनु हुँदैन सर।
भइरहेको छ यो।
बढी राजनीति गर्नुभयो नि, त्यो सबभन्दा बाहिर
यसरी राजनीति गरे, यसरी राजनीति गर्ने क्रममा चाहिँ राजनीति चेतना हो सर, चेतनाका कुरालाई राजनीति गरे सरकारी स्कुलका टिचरहरूले भनेर दोष लाउनु हुँदैन सर।
हाजिरी खातामा हाजिरी हुने शिक्षक विद्यालयको कोठाभित्र चाहिँ भेटिँदैनन्।
यस्तो हो सर, विद्यालय कोठाभित्र भेटिँदैनन् भन्ने कुरो होइन, विद्यालय कोठाभित्र नै हुन्छन्। कुनै पनि टिचरले झुटा कुरा बोलेर क्लासमै नजाने गरेका सरकारी रेकर्ड भए त कानुनी कारवाही भइहाल्छ नि सर, उसको जागिर जान्छ।
हामी अन्तिम समयमा छौँ। म सुशील चापागाई सरसँग आउन चाहन्छु। तपाईँको विद्यालयले नर्सरी र कक्षा 10मा कति शुल्क लिन्छ सबै जोडेर महँगोमा सबभन्दा बढी?
नर्सरीमा 1500 रुपियाँ लिन्छ, 10मा 3000 रुपियाँ लिन्छ।
किन त्यति तपाईँलाई किन दिनुपर्ने, के छ तपाईँसँग?
पहिलो नम्बर कुरो त त्यहाँ हामीले दिने गुणस्तरको नै सवाल आइहाल्छ। त्यहाँ होइन, सबसे क्वालिफाइड टिचरको लागि बढी पे गर्नु पऱ्यो एउटा।
गुणस्तर के?
अब नानीका लागि एक त लिमिटेड कोटा हुन्छ, जम्मा 36 जनाभन्दा एउटा क्लासमा राखिँदैन, नराखे पछाडि जम्मा 36बाट कलेक्सन गरेर त्यसमा स्कलरसिप गभर्मेन्टले भनेअनुसारको दिएकै हुनुपर्छ। भनेपछि करिब 28-29 जनाबाट 100% पेमेन्ट लिने हो हामीले, होइन। त्यसलाई तपाईँले क्यालकुलेसन गरेर हेर्नु बित्तिकै बुझिहाल्नुहुन्छ। एकजना टिचरलाई 6,000को दरले तपाईँ पे गर्नुहुन्छ भने 8 छक्का 48,000 रुपियाँ घन्टाको तपाईँले पे गर्दा पनि 48,000 मन्थली गइहाल्यो हो। अब तपाईँ क्यालकुलेसन गर्नुहोस् जम्मा जम्मा पैसा कति आउँछ
एकजना शिक्षकले 48,000सम्म खान्छन्, यसको अर्थ तपाईँको मतलब भयो
पर पिरियड। 6,000को दरले खान्छन् पर पिरियड।
तपाईँको विद्यालयमा 48,000 खाने शिक्षक छन्
हामी सरकारी स्कुलको भन्दा धेरै तलब खाने सरहरू हुँदो रहेछ नि सर।
6,000
हामी कहाँ
छन् या छैनन्?
अनि हामी हो त नि,
छ 24,400 हो सर हाम्रो।
वागवानमा जानु होला, छन् या छैनन्?
छन् नि, ल नामै तोकेर भन्नुपर्छ।
48,000 खाने छन्।
रुद्र कठार, दिलबहादुर कार्की, ताराबहादुर दाहाल, अरू पनि थपौँ।
48,000सम्म तपाईँ पेड गर्नुहुन्छ। तपाईँको विद्यालयमा किन आउनुपर्छ विद्यार्थी सरकारीमा?
मेरो विद्यालयमा किन आउनुपर्छ भन्दा सबैभन्दा थोरै या शुल्क नै नलिकन सरकारी स्कुलमा पढाइ हुने एउटा कुरो यो। अर्को कुरो के हो भने राज्यको नागरिक हो नि त सर, त्यो देशको बालबालिका भनेको त्यो राज्यको नागरिकले त राज्यका राष्ट्रिय उद्देश्यहरू परिपूर्ति गर्ने गरी अगाडि बढ्नु पर्यो।
अन्तिममा तपाईँसँग आउन चाहन्छु, उहाँहरूको विद्यालय जस्तो उहाँको मिसनरी विद्यालय भयो, उहाँको चाहिँ सामुदायिक विद्यालय भयो, तपाईँको प्राइभेट विद्यालयमा विद्यार्थी किन पुग्नुपर्छ?
मलाई यही कारणले पुग्नुपर्छ भन्ने त म भन्दिनँ। विकल्प नभएको कारण सबभन्दा महत्त्वपूर्ण चाहिँ विद्यालय विद्यार्थी आम अभिभावकलाई राम्रो विकल्प भइदिएन, सबैले खोज्ने गुणस्तरीय शिक्षा हो।
What is the best?
अब त्यो विश्वास अब विभिन्न कारणले गर्दा सरकारी विद्यालयमा त्यो उपलब्ध भइरहेको अवस्था होइन।
तपाईँकोमा त्यो छ,
यसले गर्दाखेरि मलाई लाग्छ त्यो चाहिँ बाध्यता भन्छु म,
बाध्यता
यसो छ सर, त्यो
सरकारको बाध्यता।
तपाईँकोमा आउनुपर्छ।
मागको आधारका स्कुल र
हस्, तपाईँहरू अहिले पनि हामीले समय दिनुभयो, एक घन्टा समय दिनुभयो, तपाईँहरूले
बाध्यता होइन,
आवश्यकताको आधार र मागको आधारका स्कुलहरू हुन्छन् क्या सर।
एक घन्टा समय दिनुभयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
धन्यवाद।
एरिना टेलिभिजन।
हामीसँग यतिखेर हुनुहुन्थ्यो एरिना टक सोका लागि सेक्रेड हार्ट इङ्ग्लिस स्कुल इटहरीका प्रिन्सिपल डिक कुमार तामाङ, ज्योति मावि इटहरीका प्रधानाध्यापक भैरव प्रसाद सापकोटा, त्यसै गरी नेपाल डिबिएम मिसनरी स्कुलका प्रिन्सिपल सुशील चापागाई। विद्यालयहरूले नीति जसरी सुकै बनाउन्, शुल्कको एउटा मापदण्ड र त्यो घेराभित्र रहेर ल्याउन्, तर शिक्षामा कहीँ पनि कतै पनि शिक्षा दिन चुक्नु चाहिँ हुँदैन। शिक्षकले राजनीति गरोस् त्यसमा कुनै सवाल भएन, तर शिक्षाभित्र राजनीति नछिराओस्। अपेक्षा गर्छौँ सबै विद्यालयले यो विषयलाई मनन गर्नेछन् र ती विद्यालयका शिक्षकहरूले पनि यस विषयलाई मनन गर्नेछन्। अर्को एरिना टक सोमा फरक विषयको साथ उपस्थित हुने बाचा गर्दै तबसम्मको लागि सम्पूर्ण एरिना टिमसहित म पुष्कर खतिवडा पनि आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।